दर्शकहरू, मङ्गलबारसम्मको तथ्याङ्क हेर्दा बर्दिया जिल्लामा कोरोना सङ्क्रमितको सङ्ख्या 305 पुगेको छ। जिल्लामा एकपछि अर्को गर्दै कोरोना सङ्क्रमितहरू त थपिएका छन्, तर उनीहरूको उपचारका लागि पर्याप्त व्यवस्था भने बर्दिया जिल्लामा देखिएको छैन। बर्दिया जिल्लाका 8वटा स्थानीय तहहरूले बर्दिया जिल्लामा आफआफ्ना आइसोलेसन वार्ड र क्वारेन्टाइन निर्माण गरेर सङ्क्रमितहरूको उपचार गरिरहेको भए पनि भोलि यदि आवश्यकता परेको खण्डमा पर्याप्त मात्रामा जिल्ला अस्पतालमा समेत आइसियु र भेन्टिलेटरको व्यवस्था समेत हुन सकेको छैन र कोरोना सङ्क्रमितहरूलाई क्रिटिकल केसहरू देखिएमा उनीहरूलाई राखेर उपचार गर्नका लागि कोरोना अस्पताल समेत बर्दियामा छैन।
हाम्रो बर्दिया जिल्लाभरि नै जुन सङ्क्रमितको दरहरू बढिरहेछ र हिजो मात्र पनि एउटा बर्दिया जिल्लाकै व्यक्तिको चाहिँ नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा मृत्यु पश्चात चाहिँ जुन अलिकता दाह संस्कारमा समस्या भयो, त्यस अन्तर्गत चाहिँ हामी पनि अब सजग भएर बस्नुपर्ने अवस्था छ। तर हाम्रो विडम्बना यो छ कि बर्दिया जिल्लाभरिको लागि चाहिँ कुनै तोकिएको कोभिड अस्पताल चाहिँ छैन। प्रदेश 5 अन्तर्गत जुन खजुरा, दाङ, भीम र लुम्बिनी गरेर जुन 4-5वटा जुन अस्पताल सञ्चालनमा छन्, ती अस्पतालहरूको बेड चाहिँ हिजोको मात्र पनि हामी बिरामी सिफ्ट गर्दाखेरि त्यो बेड चाहिँ खजुराको 33 जना भर्ना भएको र अलिकता केही समस्याहरूले गर्दाखेरि त्यसलाई पनि अब भेरीमै सार्ने र बेग्लै त्यहीँ भेरीमै नजिकै आइसोलेसन बनाउने कि भन्ने कुरा चलिरहेकोले गर्दाखेरि हामीलाई पनि एउटा कोभिड अस्पताल चाहिँ एकदमै अपरिहार्य रहेको छ।
अहिले कोरोनाको सन्दर्भमा प्रदेश सरकारले वा सङ्घीय सरकारले बर्दिया जिल्ला हस्पिटललाई कोरोना हस्पिटल को जिम्मेवारी नदिएको कारणले गर्दा हामीले कोरोना सङ्क्रमित बिरामीहरूलाई कसरी त्यसको सुरक्षा गर्ने भन्ने कुरामा हामीले त्यतातिर ध्यान दिन सकिरहेका छौँ। किनभने यहाँ यदि प्लस बिरामीहरू, कोभिड प्लस बिरामीहरू हामीले फेला पार्यौँ भने नेपाल सरकारले वा प्रदेश सरकारले तोकेको हस्पिटल जस्तै बाँकेको क्यान्सर हस्पिटल, दाङको बेलजुन्डी लगायत ठाउँमा हामीले पठाउने गरिरहेका छौँ। तर दिन प्रतिदिन जुन भयावह रूपमा जुन कोभिड-19 ऱ्यापिडली फैलिने काम भइरहेको छ, अब हामी सोच्न बाध्य छौँ कि बर्दिया जिल्ला हस्पिटललाई पनि कसरी यहाँ जिल्लाका ती कोभिड-19बाट सङ्क्रमित भएका बिरामीहरूको ज्यानको सुरक्षा कसरी गर्ने भन्ने सन्दर्भमा प्रदेश सरकारले पनि हामीलाई एउटा चिठी लेखेर सोधेको छ यहाँ आवश्यकताहरू।
अस्पतालले पनि पटक पटक प्रदेश सरकार र सङ्घीय सरकारलाई छुट्टै एउटा कोभिड अस्पताल निर्माण गर्नका लागि माग गरिरहेको भए पनि बर्दिया जिल्लाको कुरा सुनवाई हुन नसक्दा यति बेला सबैजना चिन्तित भएको देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।